चाहिँ आज राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो।
राष्ट्रिय राजनीतिको विषयमा मात्र हाम्रो कुरा भयो भनेर उहाँ निस्कनु भएको छ।
राष्ट्रपति त हाम्रो त्यही रञ्जित रे हो अहिले, शासन त त्यसैको हातमा छ।
बालेनलाई पनि भारतले परिचालन गरेको रहेछ भन्ने कुरा थाहा भयो भन्ने कुरा रञ्जित रेले एउटा अन्तर्वार्तामा भनेका छन्।
खाएको ख्याक हो, देखियो त, देखियो त। अब रञ्जित रेले त्यही भन्नु त नभए मलाई बल्ल 12 बुँदेको मालिक खुसी भएछ, झोले जति भोलिदेखिबाट एकदम दीपावली गर्छ नि। एउटा सुन तस्कर एउटा जग्गा तस्कर भेटघाट भए अब ठुलो दल बनो।
वामदेवको पार्टी पनि त्यही समाहित भयो नेकपा यसमा।
पार्टी, यसको च्याखे पार्टी के पार्टी सङ्केत दिइसक्नुभयो। अब उहाँ पछाडि अध्यक्ष विद्यादेवी, तर अझै नाटक गर्छन् यिनीहरूले, अझै नाटक गर्छन्। अनि एकदम फुटु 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 भनेर अनि जम्मै बाहिरका मान्छे समेट्छन्, अनि जम्मै कम्युनिस्ट एमालेबाट भड्केर गएका मान्छे पनि समेटिन्छन्। अनि त्यसपछि अनि यिनीहरूको बिचमा सम्झौता हुन्छ नाटक। तँ रोए जस्तो गर, म कुटे जस्तो गर्छु, ल अब मैले भने भने म चाहिँ छोडिदिने भएँ त वाम एकताका लागि वामपन्थीका लागि भन्ने। अनि उहाँले सभापति पार्टी अध्यक्ष दिने, उहाँले राष्ट्रपति दिने, त्यसैमा सम्झौता हुन्छ। यो कम्युनिस्टले सिद्धान्तविहीन कम्युनिस्ट अब नाटक रच्न थाले। सिद्धान्त बेचौँ बिक्दैन, जम्मै ठगी धन्दा मात्रै गरेका छन्।
हो।
अनि नाटक गरेर दुनियाँलाई बेकुफ बनाउने, त कुटे जसो गर म रोए जस्तो गर्ने कुरो भित्रमा मिलेको छ। यिनीहरूको सहमतिका कुरा हुने, नेपाली जनतालाई बेकुफ बनाएको खेल हो यो।
भनेपछि यो नाटक मञ्चन हो त्यसो भए विद्यादेवी भण्डारी जुन सक्रिय राजनीतिमा आउने कुरा, एमालेको सदस्यता नवीकरण गर्ने कुरा।
त यो अहिले एकैचोटि होइन, एकैचोटि आयो तपाईँलाई बिहे बेहुला र बेहुली भए पुग्यो नि, अरू चाहिँदैन नि बिहे गर्न।
हो,
तर जन्ती बजलाउनु पर्छ, बाजा बजाउनु पर्छ, निम्ता कार्ड छाप्नुपर्छ, जम्मै थोक गर्नुपर्छ त हौ।
जनै सुपारी गर्नु पर्यो।
बाजा बजाएको बिहे गर्ने, बाजा बजाएर बिहे गर्ने भन्छ नि, हो त्यो बाजा बजाएको मात्रै हो, अरू केही पनि होइन। यिनीहरूको कुरो टुङ्गिसक्यो आज।
हजुर, यत्रो नाटक मञ्चन चाहिँ किन गरिराखेका छन् त त्यसो भए?
त्यो अब मञ्चन गर्नु परेन, नाटक गर्नु परेन, नभए त मान्छेले पैसा दिँदैन, नाटक गर्नु पऱ्यो। चर्चा भयो देशभरि, यो तपाईँ पनि अन्तर्वार्ता लिएर आउनुभयो, त्यसै गरे भए तपाईँले मलाई सोध्नुहुन्न त, सोध्नुहुन्न त, प्रचारै हुँदैन त।
हो हो।
अनि यो त निःशुल्क प्रचार भइरहेछ नि नाटक।
तर उहाँसँग त मेरो विद्यादेवी भण्डारीले एक मिनट मात्रै बोलेर पार्टी अध्यक्षसँग राष्ट्रिय राजनीतिको विषयमा मात्रै कुराकानी भयो भन्नुभयो।
यही हो राष्ट्रिय राजनीति होइन, यो त प्राइभेट राजनीति हो र राष्ट्रिय राजनीति भने यही हो खेल। मैले त सुरुमै भनेको, अब अहिले भन्ने योभन्दा बढी कुरो छैन। अब हेरौँ न त म ठिक हुन्छु कि गलत हुन्छु।
भनेपछि कम्युनिस्ट पार्टीले नेपाली जनताहरूलाई झुकाइरहेका छन् वरिष्ठ अधिवक्ताज्यू।
यो जम्मै झुक्क्याउने पार्टी हो नि त। नाम माओको राखेको छ, लेनिनको राखेको छ, स्टालिनको राखेको छ, काम भारतको गर्छन्। यी भारतवाला चाहिँ सीताराम येचुरीका पार्टी हुन्, प्रणब मुखर्जीका पार्टी हो नि। प्रणब मुखर्जी पनि पश्चिम बङ्गालको, यिनीहरू चाहिँ पश्चिम बङ्गालको आएका एउटा पुनः हो। यिनीहरूको पनि साँचो कुरो हुन्छ, सबलाई गरिबलाई धनी बनाउने भने सबभन्दा बढी गरिब बनाए।
हो।
आज म एउटा भिडियो हेर्दै थिएँ, झापाको दमकको तपाईँको औद्योगिक पार्क अरे 2200 बिघा लिएको, अनि उहाँले त्यो शिलान्यास गरेको एउटा प्लेट रहेछ, त्यो पनि भाँचिसक्यो, भत्किसक्यो, उहाँका नाम पनि उक्किसके। अनि त्यो सानो एउटा प्लेट र यसो के राख्नलाई 60 करोड 60 लाख खर्च भएको अरे। त्यहाँ अहिले जम्मै गौचरण बनाएको छ जनताका पैसा।
हो।
भन्नु त त्यहाँ औद्योगिक पार्क बन्यो। अनि त्यो खोलावारी पूर्वतर्फ औद्योगिक पार्क, पश्चिमतर्फ भ्यू टावर, जम्मै अनिकालका ढिकी भएर बसेका छन्।
हो।
देशको पैसा यसरी बर्बाद भएको छ। तर अख्तियार दुरुपयोगमा उहाँकै सलाम गर्ने मान्छे छ, हल्दार छ उहाँ।
हो।
अब त्यसले कारवाही गर्दैन, के गर्नुहुन्छ त? गर्छ त? गर्दैन। गिरिबन्धुमा नि गर्दैन। कम्युनिस्ट भनेका त तपाईँको झुटका पुलिन्दा हुन्, ठग्ने खाने। हरेकको आपराधिक ब्याकग्राउन्ड छ। अपराध नलगरे मान्छे, सफा शुद्ध चाहिँ चरित्रको मान्छे कोही पनि छैन। अनि के गर्नु? ए फेरि यही बिक्छ नेपालमा।
अब त्यसो भए चाहिँ यहाँ नेपाली राजनीतिमा अहिले विद्यादेवी भण्डारीको विषय नि वरिष्ठ अधिवक्ताज्यू, उहाँको पार्टी सदस्यता नवीकरणको विषयलाई पनि फन्डाको रूपमा बाहिर लिएर आइयो।
त्यही त बेकुफ बनाएको यो गरिसकेको छ, गरिसकेको छ, हो त।
सदस्यता नवीकरण गर्ने कुरा प्राविधिक विषय हो, पहिले राजनीतिक सहमति हुनुपर्छ भनेर योगेश भट्टराई भन्दैछन् आज।
अब भयो होला नि त, भयो होला नि त राजनीतिक सहमति। अनि उनले भने त विद्यादेवीले राष्ट्रपति भइसकेकी मान्छे झुट कुरो त बोलिनन् होला, तर झुट कुरो बोल्ने मात्रै नेता हुन्छ नेपालमा। महाकाली भित्त पश्चिमबाट सूर्य उदय हुन्छ, 1 खरब 21 अरब कता गयो 51 सालको कुरो। अनि चाइनाको रेल, पानी जहाज, अनि घर घरमा ग्यास, अनि 2200 बिघाको दमकमा चाइनिज एकदम तपाईँको औद्योगिक क्षेत्र। त्यहाँ एउटा मान्छेले त अन्तर्वार्ता लिने के भयो, यहाँ हेलिकप्टर बन्छन् अब औद्योगिक पार्कमा, प्लेन बन्छन् यहाँ भनेर गोटी हाँके अरे। र त्यहाँ पनि एमालेका जतिलाई चाहिँ भाउभन्दा डबल पैसा दिएको छ अरे, एमालेका बाहेकको मान्छेलाई चाहिँ आधी पैसा दिएको छ अरे।
हजुर।
त्यो के कामका लागि त्यहाँ पैसा खर्च भयो? त्यो भ्यू पार्क के अरे तपाईँको औद्योगिक क्षेत्र किन बनेन? त्यो भ्यू टावर अनिकालको ढिकी भइरहेछ नि, राष्ट्रको सम्पत्ति हो नि, तपाईँ हाम्रा करको। त्यो दुरुपयोग गर्न अख्तियारको दुरुपयोग होइन, आफ्ना निर्वाचन क्षेत्रमा लगेर काम नभएको तपाईँको भ्यू टावर बनाउने अख्तियारले हेर्नु पर्दैन, हेर्दैन।
हजुर।
अब मान्छेले यसैलाई भोट हाल्छन्, यस्तैलाई भोट हाल्छन्, के गर्नुहुन्छ त? विकल्प त अर्को छैन। नेता अपराधी, जनता अपराधीलाई भोट हाल्छ, त्यसैलाई चुरो लगाइदिन्छ, अनि केही विकल्प छ? कोदो रोप्छ, धान फल्दैन।
वरिष्ठ अधिवक्ताज्यू, त्यसो भए चाहिँ यदि यो राजनैतिक फन्डा हो विद्यादेवी भण्डारीको नेकपा एमालेमा सक्रियता भने यहाँ अर्को ध्रुवीकरण बनेको छ भन्ने चर्चा जुन छ, माओवादी अध्यक्ष प्रचण्ड, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारी, नेपाली काङ्ग्रेसका इतर पक्षका नेता डाक्टर शेखर कोइरालाले चाहिँ नयाँ समीकरण बनाए, देउवा र चाहिँ ओलीको विपक्षमा भन्ने कुरा आएको छ नि, यो चाहिँ के हो?
त्यो पनि बेकार, यो प्रारम्भिक भेटघाट गरेको हो। अब गठबन्धन अर्को समीकरण बनाउनलाई काङ्ग्रेस कि फोर्नु पऱ्यो, विद्यादेवी अब फोरे भने फोरो भने त हेरौँ न नि, अनि एमाले पनि फोर्नु,
होइन, काङ्ग्रेस फोड्ने कुरा छ भन्ने कुरा आएको छ, 40 भन्दा बढी सांसद शेखर कोइरालाको पक्षमा छन् भन्ने कुरा।
पक्ष छन् भने फोर्नु पऱ्यो, अनि विद्यादेवीले पनि फोर्नु पऱ्यो। अब विदेशीले त बुई चढाइदियो भने फोर्छन् फेरि। हिजो प्रचण्डले त्यत्रो 17,000 मान्छे मारे हो र उसले त भारतमा बसेर वक्तव्य दिएको न हो, मारेको त अरूले नै मारे।
हो।
हिजो रामराजाले कलकत्तामा बसेर मैले बम पड्काएँ भनौँ, बम पड्काउने अरू नै छन्। त्यही हुनसक्छ। अब यो हो भने, यो कुरो सही हो भने हो छ भने हिजो माले र एमाले जसरी फुटो, वामदेवले भुटानले फुटाए पैसा पाएर, अहिले पनि फुटाइदिन्छन्।
तर चर्चामा त कुरो आएको छ नि वरिष्ठ अधिवक्ताज्यू।
12 बुँदेको खेल हो यो जम्मै, तपाईँ हाम्रो छ र हातमा छैन नि, यी त जम्मै कटपुतली नै हुन्। शेखर कोइरालाको सक्रियता, अनि विद्यादेवी चाइनाबाट आएपछि सक्रियता, अनि फेरि भारतको पनि सक्रियता छ अरे, रञ्जित रे आयो अरे, आएपछि त अब उथल पुथल त्यसको राष्ट्रपति त हाम्रो त्यही रञ्जित रे हो अहिले, शासन त त्यसैको हातमा छ।
हो। रञ्जित रे नेपालमा आएर भेटघाट बाक्लो बनाउनु भएको छ।
अब उसले हुकुम भए त सिद्धियो, अब के गर्ने त भन्नुहोस् न। बुझाइसकेपछि मालिकलाई 12 बुँदे गरेर बुझाइसकेपछि मान्नु पऱ्यो। कुकुरलाई ओछ्यानमा सुताउने कि नसुताउने तपाईँको इच्छा, सुताएपछि मुख चाट्छ, मुख चाट्यो भने अन्यथा भन्न पाउनु भएन, तपाईँले मुख चाट्न दिनु पऱ्यो, किनभने सुताइसक्नुभयो कुकुरलाई ल्याएर ओछ्यानमा, अब त मुख चाटिदियो, अब चाटेपछि अब मै खानु पऱ्यो, के गर्ने, अर्को त विकल्प छैन।
हो।
यी जम्मै यिनै नेताको सत्ता लिप्साको परिणाम हो यो।
हजुर, त्यसो भए यो बनेको चाहिँ ध्रुवीकरण जुन छ नि माओवादी अध्यक्ष, यो 32 सिटको जादु केही चलेर अर्को समीकरण बन्ने सम्भावना के छ?
हुनसक्छ, मालिकले गर्यो भने हुन्छ।
किन रञ्जित रे त नेपालमा आएर भेटघाट गर्नुभएको छ नि।
आएर भएपछि अनि यो उब्जेको छ भनेपछि केही होला। अब त्यही देखेर फेरि केपी शर्मा ओली भारतलाई भदौको अन्तिममा गए अरे, अब जागिर खोजिदिउँ कि हो, अब जागिर खोजिदिउँ कि मैले भने मान्छस् पञ्चेश्वर र कोशीको आइटम दिने कि नदिने, होइन भने यी शेखर र विद्यादेवी र चाहिँ प्रचण्ड लागेका छन्, तेरो जागिर गयो।
हो, भदौको अन्तिम साता भारतको भ्रमण तय भयो भन्ने कुरा आएको छ।
अनि जति जतिखेर नेपालका प्रधानमन्त्रीको सत्ता कमजोर हुन्छ त्यतिखेर उसले भारतले बोलाइदिन्छ अनि धम्काउँछ, सत्ता बस्ने कि नबस्ने, मेरो हातमा छ चाबी कुन्जी, कि हाइड्याम र कोशी पञ्चेश्वर देऊ, अनि दिएर आउनु पऱ्यो मालिक उयो। अनि नेपाली जनताले दिएर आएपछि झन् बढी बढालिदिन्छन्, घटटट एकदम दुई तिहाई भराइदिन्छन्। के गर्नुहुन्छ त अहिले? महाकाली
होइन, एमाले अध्यक्षलाई भारतले चाहिँ देख्न पनि सहँदैन, केपी शर्मा ओलीलाई मन पराउँदैन भन्ने चर्चाका बिचमा उहाँको भदौ अन्तिम सत्ता तय भयो भारत भ्रमण भन्ने कुरा आयो।
मन पछित यो तपाईँको सिक्किमको इतिहास तपाईँहरूले पढेको छ कि छैन? सुनन्दन दत्त रेले लेखेको किताब छ एउटा, फुटाउ र हत्याउ भन्ने। ग्रीष्मबहादुर देवकोटाले नेपालीमा अनुवाद पनि गरेका छन् त्यो किताबको। त्यहाँ एउटा प्रसङ्ग आउँछ जतिखेर सिक्किमको राजा भारतमा भ्रमण बोलाउँछ, ए ग्रेडको क ग्रेडको चाहिँ राष्ट्राध्यक्ष सरहको स्वागत गर्छ भारतले त्यो सिक्किमको राजालाई, चोग्याल थियो होला। अनि जब सिक्किममा फिर्ता भएर जानेपछि भारतले एउटा सन्धि लिएर जान्छ। बढी सन्धि चाहिँ नागरिकतासँग सम्बन्धित हुन्छन्। अनि सन्धि दिएपछि अनि त्यो चोग्याल राजा यसो सम्झिन्छ, भारतले त मलाई त्यस्तो स्वागत गरौँ, खुसी भएको रहेछ, अब यो काजमा सही गरेन भने रिसाउँछ, रिसाउन त मिलेन भनेर सही गरिदिन्छ। फेरि अर्कोचोटि बोलाउँछ, खरदारले पनि भेट्दैन, नेग्लेक्ट गर्छ, समाचार पनि कहीँ छापिँदैनन्। अनि फेरि सिक्किममा गएपछि फेरि एउटा कागज लिएर जान्छ, सन्धि लिएर। अनि सिक्किमको राजाले के भन्छ भने भारत मसित रिसाएको रहेछ, स्वागत पनि गरेन, भेट्दा पनि भेटेन, अब यो कागजमा सही गरिदिएन भने खुसी हुन्छ भन्छ।
हजुर।
खुसी गरेर पनि लिन्छ, स्वागत गरेर रिसाएर पनि लिन्छ। यहाँ पनि यही हो। म यो कागजमा सही गर्ने किन एक त प्रसङ्ग वरिष्ठ अधिवक्ता स्वर्गीय गणेशराज शर्मा भन्नुहुन्थ्यो, कृष्णप्रसाद भट्टराई जब 46 सालमा अन्तरिम सरकारको प्रधानमन्त्री भए, प्रधानमन्त्री भएपछि यिनी भारत भ्रमणमा गए।
हजुर। हो।
त्यही कृष्णप्रसाद भट्टराईकै साथ मतलब मन्त्री परिषदबाट ऊ जम्मै काम तमाम गर्न चाहन्थ्यो। अनि हेर्दै नहेरी उसले एकतर्फी रूपमा सही छाप गरेको एउटा सन्धि उसको खल्तीमा हालिदियो, यो कागजमा सही गर्नुहोस् भनेर। अनि धम्कायो, यो कसले गर्दा तपाईँ अहिले सत्तामा हुनुहुन्छ, यो सत्तामा हामीहरूले राखिदिए होइन, यो कागजमा सही नगर्ने हो भने तपाईँ सत्ता जान्छ भनौँ। भट्टराईले होइन, म संविधान बनाउन मात्रै आएको, मलाई यस्ता सन्धि भारतसित दीर्घकालीन असर गर्ने महाकाली लगायत टनकपुर लगायत कुनै सन्धि गर्ने जिम्मेवारी छैन भनेर सही गरेनन्। सही नगरेपछि संविधान जारी भयो। त्यसपछिको काठमाडौँको क्षेत्र नम्बर 1 मा विद्या भण्डारी मदन भण्डारी जिते, भट्टराई हारो। त्यसपछि सदाका लागि राजनीति भट्टराईको सिद्धियो।
हजुर।
त्यो अब अन्तरिम सरकार भएका बेला भारतले भने बमोजिम कागजमा सही गरिदिएको भए ऊ कहिल्यै हार्दैन थियो चुनावमा। अनि बीपी कोइरालाको एउटा छ घटना।
हजुर।
बीपी कोइराला जब राजाले क्यान्सरको औषधि गर्न अमेरिका पठाए, अमेरिकाबाट फिर्ता भारत आए। भारत आएपछि भारतका नेताले के भने अरे भने, तपाईँ अब यहीँ बस्नुहोस्, हामी तपाईँलाई अनुकूल समयमा प्रधानमन्त्री बनाएर नेपाल पठाइदिन्छौँ भन्यो अरे। अनि बीपीले भने, ए तपाईँले बनाएको प्रधानमन्त्री तपाईँले नै हटाइदिनुहुन्छ, मलाई परेन, म नेपाल जान्छु, राजा र मेरो घाँटी जोडिएको
हो, राष्ट्रियताको सवालमा राजासँग घाँटी जोडिएको छ।
छ भने। अनि जब बीपी मरे अनि जीपी र गणेश यो गिरिजा प्रसाद कोइराला र यो प्रचण्डको फेला परे, ध्वस्त पारे। उसैको मालिक मानेपछि उसले जे गर्छ त मान्नै परेन नि, के गर्नुहुन्छ, मान्नु परेन। घटनाक्रम त त्यही हो, यी त मालिक स्वीकार गरेर यी त दास हुन्, दास।
भनेपछि केपी शर्मा ओलीलाई प्रधानमन्त्रीलाई मालिकले बोलायो भदौको अन्तिम साता।
बोलायो, मालिकको बोला, बल्ल एक वर्ष पछाडि दाम राखेर ढोग्न पाए। अब आजबाट एकदम प्रफुल्ल होला, बल्ल 12 बुँदेको मालिक खुसी भएछ, अब उनको सत्ता टिक्ने भयो भनेर। अब एमालेका झोले जति भोलिदेखिबाट एकदम दीपावली गर्छन्। यहाँ नाम राखेको छ लेनिन र स्टालिन, माओको कम्युनिस्ट पार्टी, भारतको हिन्दू पार्टीले, हिन्दूवादी पार्टीले बोलाउँदाखेरि दीपावली गर्छन्। हेरौँ न त अब के हुँदो रहेछ, देशलाई हित गरेर आउँछन् कि।
होइन, भारतले त यहाँ नयाँ ध्रुवीकरण बनाउन चाहेको छ, शेखर कोइराला प्रचण्ड यो भन्ने हामी सुन्दै थियौँ।
दुइटै खेल खेलिरहेको, दुइटै बुझेँ मैले, तपाईँले त्यो पनि खेल्छ यो पनि खेल्छ। तपाईँले पप्लु खेलेको छ कि छैन?
ए कुन चाहिँ खेलमा फाइदा हुन्छ भन्ने हेर्दैछ।
अब खै भाइ त्यही हो, तपाईँले पप्लु खेलेको छ कि छैन? एउटा तास तिनतिर मिलाउँछ त्यसले, एउटा तास छ कुनै पन्जा भन्नुहोस्, यहाँ छक्का पनि आउन सक्छ, चौका पनि आउन सक्छ भनेर तिनतिर हेर्छ। त्यसै गरी भारतले पनि पप्लु जस्तै दुइटै फ्यालिदिइराखेको छ, कताबाट फाइदा पाउँछ, यसलाई देखाएर उसबाट फाइदा लिने, उसलाई देखाएर यसबाट फाइदा लिने, व्यापार हो, उसको कारोबार हो।
दुईवटा गोटी फालेको छ भारत।
अब होइन, नेपालको आन्तरिक कमजोर भएका बेला म जान्न भन्दैन फेरि।
जब रञ्जित रे आए, विद्या भण्डारीले गार गार गुरगुर गर्न थालिन्, शेखर कोइराला गार गार गुरगुर गर्न थालो, प्रचण्ड गार गार गुरगुर गर्दा भ्रमणमा बोला, अब कामरेड के गर्ने, यति त उसले दिन्छ, बनाऊ शेखरलाई, हजुर म दिन्छु, के के चाहियो,
हो। हो। भनेपछि कुनै सन्धि सम्झौता गरेर फेरि केही कुरा बेच्न सक्छन् हो प्रधानमन्त्रीले?
बेच्न देशै बेच्छन् नि यिनीहरू, कुन ठुलो कुरो, सिक्किम बनाइदिन्छन्, त्यस्तो हुनसक्छ।
फेरि अर्को सन्धि सम्झौता भारतले गर्न चाहेको छ नेपालसँग।
के हो पछि खुल्ला नि त, यिनीहरूका हातबाट देशको हित भएको कुनै ठाउँ त देखाउनु त, गुम्ने नै हो नि। अब कति गुम्छ, के के गुम्छ, प्रश्न त्यत्तिको। देशैलाई असर गर्ने पनि गुम्छ कि के गुम्ने, गुमाउनु त गुमाइसक्यो नि, के छ र बाँकी भन्नु त।
कि चुच्चे नक्सामा प्रधानमन्त्री ब्याक हटेर आफ्नो प्रधानमन्त्री पद जोगाउलान्?
अब हेरौँ न त, त्यो पनि तपाईँलाई थाहा छ नि, अरुण आयोजना, अरुण तेस्रो, माधव नेपाली लगायत कम्युनिस्ट थिए, वर्ल्ड ब्याङ्कको शर्त हामी स्वीकार गर्दैनौँ, कस्तो ठुलो नारा लाउँदै।
हो हो हो।
माधव नेपाल थियो उप प्रधानमन्त्री, मनमोहन थियो प्रधानमन्त्री, अनि यहाँ घर घर क्यासेट बजे कम्युनिस्टका। अनि वर्ल्ड ब्याङ्क लिएर जर्मनीले अनुदानमा बनाइदिँदै थियो, केही सामान्य ब्याज थियो, त्यो नदिएर वर्ल्ड ब्याङ्कको त्यो चाहिँ तपाईँको चाहिँ प्रोजेक्ट क्यान्सल गरेर अहिले कसलाई दिए?
हो।
भारतलाई। कसले गर्यो? केपी शर्मा ओलीले गरेर मोदी आएर शिलान्यास गरे। यहाँ के हो त यो? आफ्नै स्वामित्वमा बन्दा यिनीहरू विरोध गरेर क्यान्सल गराए, अनि भारतलाई बुझाए भनेपछि कसका टट्टु रहेछन्?
हो।
देखिहाल्यो नि, अरू अरू लामो उदाहरणै चाहिँदैन नि। अरुण आयोजना नै पर्याप्त छ नि त हाम्रो लागि। गए त नेपालको कोही कम्युनिस्टले बोलो भारतलाई दिनु हुँदैन भनेर, वर्ल्ड ब्याङ्कले नेपाललाई बनाइदिँदा त यी बुरुक बुरुक उफ्रे चिठी लेखेर हिँडे वर्ल्ड ब्याङ्कलाई, हामी यो प्रोजेक्ट क्यान्सल गर्छौँ, ला दिँदैनौँ, यहाँ भाषण गर्यो एकदम दासत्व स्वीकार हुँदैन भनेर।
हजुर।
पछि भारतलाई दियो अनि कसका काम गर्दा रहेछन् त? भारतको अरुण आयोजना हाम्रै अगाडि छ नि।
हो।
कोही भने नेपालको कोही कम्युनिस्ट चुइङ्क बोले, यी चाहिँ सीताराम येचुरीका चाहिँ तपाईँको चेला चपाटी। त्यसैले यी भनेको यी त दुई शुद्ध व्यापारी हो नि।
हजुर।
लेन्डु दुर्जे जसरी सिक्किम बनाइदिँदा फाइदा हुन्छ बनाइदिन्छ, नागरिकता त बारम्बार बाँडे। नेपालीलाई चाहिँ विदेशमा गएकोमा नेपालीलाई चाहिँ त विदेश भइस नआइज भने, अनि 1950को सन्धिको सुविधा लिएर बस्नेका 4 पुस्ता जन्मेकालाई नागरिकता दिए। अस्ति एउटा मास्टर यो लोकसेवा पढ्ने भन्दै थियो, पहिले पहिले तराईतिरका 20% र पहाडतिरका 80% हुन्थे अरे।
हो।
अहिले तराईतिरका 80%, पहाडतिरका 20% मात्रै हुन्छन् अरे विद्यार्थी लोकसेवा आयोग पढ्नेमा। कति फरक भएको छ त?
अब हरेक पार्टीभित्र केही न केही समस्या छ कि अहिले नेकपा यसभित्र वामदेव गौतम गएको चर्चा, अँगालो मारेको चर्चा छ।
हो
यो वामदेव गौतम चाहिँ एमालेमा आफ्नो घर केही ठाउँ नपाएर नेकपा यसमा गएका हुन् कि के हो?
होइन, यो के हो भने सबभन्दा नेपालको सुन ठुलो तस्कर प्रदीप नेपालले भनेको, योगेश भट्टराई सहितले लेखेको नारायण ढकाल होला, एमालेका 24 राष्ट्रघात कि के भन्ने छ हो, त्यसमा यो सुन तस्करीको कुरो पनि आउँछ, एउटा बुकलेट छ। मैले यही कानले खुला मञ्चमा सुनेको छु, वामदेव गौतम भनेको ठुलो सुन तस्कर हो। अब माधव नेपाल, ललिता निवास र चाहिँ त पतञ्जलीको जग्गा तस्कर, एउटा सुन तस्कर एउटा जग्गा तस्कर भेटघाट भए।
हो।
अब ठुलो दल बनो सुन
वामदेवको पार्टी पनि त्यही समाहित भयो नेकपा यसमा।
पार्टी, यसको च्याखे पार्टी के पार्टी, माधव नेपालको के पार्टी नि फेरि, ललिता निवास पार्टी र पतञ्जली पार्टी अनि सुन पार्टी मिले। अब दुईटा अपराधी एक ठाउँ भएपछि अब खतरा घन्टी बज्यो, ऊ सुन तस्कर गर्ने, ऊ जग्गा तस्कर गर्ने, अपराधी मिले। अब गाउँ गाउँमा दुईटा दादा मिलेपछि गाउँलाई खराब हो, देशको सम्पत्ति लुटिने भयो। एउटा जग्गा कसरी खानुपर्छ भन्ने थाहा पाउने मान्छे, एउटा सुन तस्करी कसरी गर्ने भन्ने थाहा पाउने मान्छे, यिनीहरूले देशको हित के गरे त? अनि भाषण गरौँ चाहिँ तपाईँको वामदेवले म गणतन्त्र कबुल गरेको थिएँ, गणतन्त्र त सिक्किममा पनि आएको थियो र यो देश यी जम्मै प्रणब मुखर्जी र सीताराम येचुरीका टट्टु हुन्, यी जम्मै सिक्किम बनाउनका कारिन्दा हुन्। नागरिकता त बाँडेर सिद्ध्याइसके, जलस्रोत बुझाइसके, 12 बुँदे गर्दा जम्मै स्वामित्व नेपालको राष्ट्रियता नेपालको हातमा छैन।
हो।
के हुन्छ त यी दुईजना मिलेर अपराधी मिल्यो दुईटा।
के भयो त? कुन ठुलो ठुलो समाचार हो यो? भएन, म त ठुलो समाचार मान्दिनँ, तर जनता यिनीहरूकै पछाडि लाग्छ फेरि। अब चाहिँ वामदेवको सुन खुल्ने भयो। अब माधव नेपालको चाहिँ जग्गाको तस्कर, जग्गा बेचे पैसा ललिता निवासको एक आनाको 2 करोड पर्छ, 142 रोपनी छ।
हजुर।
हिसाब गर्नुहोस् त कति हुन्छ, तपाईँको क्यालकुलेटरले हान्दैन। दुईवटा अपराधी एक ठाउँ बसे राम्रो
भनेपछि एमाले भित्रको चाहिँ विद्यादेवी भण्डारी केपी शर्माको नाटक मञ्चन, नेकपा यसमा भएको वामदेव गौतमको इन्ट्री भनेको चाहिँ दुईटा अपराधी सँगै आए, यति मात्रै हो।
आए, एउटा सुन तस्कर, एउटा जग्गा भ्रष्टाचारी, दर्तावाला भ्रष्टाचारी है फेरि।
यो शेखर कोइरालाको गनगन चाहिँ के हो त नेपाली काङ्ग्रेसमा? त्यसो
सफर। अब यो पनि प्यादा हो हेर्नुहोस्। अब हो मालिकले फुटाउनै चाहेको छ।
च्याके दाउ हो त्यसो भए।
हिजो नेपाली काङ्ग्रेस पनि फुटेकै हो, हिजो त्यतिखेरको माले पनि फुटेकै हो। मालिक चाहे फुटाइदिन्छ, यहाँ हाम्रो हातमा केही पनि छैन, हाम्रो हातमा कोही पनि छैन। मालिकले जसलाई इसारा गर्छ, यो बालेनलाई पनि रञ्जित रेले हो ठुलो महान मान्छे भनेको, अब रञ्जित को यो बालेनको म्याउ गर्दा कहाँ हो यसको हेड अफिस?
हो।
अब खुलो, यसलाई कसले चुनाव जिताएको छ बल्ल खुलो बरु। यो त म्याउ त उतै रहेछ, खाक्सो ख्याक हो, देखियो त, देखियो त।
ए बालेनलाई पनि भारतले परिचालन गरेको रहेछ भन्ने कुरा थाहा भयो।
खास्टाबाट ओडा छोपेको बिरालो म्याउ गरौँ भने त बिरालो रहेछ भन्नु पऱ्यो नि। खास्टोले छोपेको बिरालो म्याउ गरौँ, भुकेन त, भुक्या भए कुकुर रहेछ भनौँला, म्याउ गरौँ भने बिरालो रहेछ भनौँला, त्यही न हो। अहिले खास्टोले छोपेको थियो, अब म्याउ गरौँ।
ए भनेपछि बालेन शाहलाई भारतबाट चाहिँ परिचालन गरेको रहेछ भन्ने कुरा रञ्जित रेले एउटा अन्तर्वार्तामा भनेका छन्।
अब रञ्जित रेले त्यही भन्नु त नभए मलाई किन भन्दैन त रञ्जित रेले? फलानु एकदम देशभक्त मान्छे हो, यत्रो मान्छे हो, यस्तो
हो, देशभक्त र नेपालको राजनीतिज्ञ भनेको बालेन शाह हुन्, ऱ्यापर बालेन शाह भनेका छन्।
हो भनेपछि किन भन्नु त? भनेपछि उसैको चपाटी रहेछ, प्रश्न हो।
भनेपछि त धेरै मान्छेलाई त भारतले पालित पोषित भारतबाट चाहिँ
व्यवस्थै उसको हो। गजब कुरो गर्नुहुन्छ। 12 मुद्दे गएर 17,000 मार्ने बन्दुक कसले दियो प्रचण्डलाई? माओवाद रावले चलाउँछ, भारतभन्दा बाहेक कसैको कुरै छैन यहाँ।
हो। भनेपछि माओवादी भारतको बालेन शाह पनि भारतको व्यवस्थै भारतको।
ए व्यवस्थै भारत 12 मुद्दे गरेर आएपछि भारत भएन, सकियो नि त। यसको जग, यो व्यवस्थाको जग भनेको 12 मुद्दे हो।
ताला चापी नै भारतसँग छ नेपालको।
जम्मै छ त, जम्मै उसले बाबुरामले भन्नु नि त, ताला चाबी हाम्रो हातमा रहन्छ भनेर। ताला चाबी उता बोलाएपछि कहाँ हुन्छ हाम्रो हातमा? प्रचण्डले पनि भन्दै थियो, ए ताला चाबी यहाँ रहन्छ भनेर। बुझायो कसले त? धेरै बुझायो 17,000 मारेर। त्यो त त्यो घाम जस्तै छर्लङ्ग छ नि। यसको पनि व्याख्या केही जरुरी छ र?
त्यसो राप्रपाभित्रको बमन्डर के हो त? राजेन्द्र लिङ्गदेनले फेरि उपाध्यक्षबाट मुकुन्द श्याम गिरीलाई हटाएसँगै बर्खास्त गरेसँगै फेरि उनीहरू निर्वाचन आयोग धाएको धाइ छन्।
यी पनि अरू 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 धर्म अब सिद्धिने भए राजावादी आन्दोलन सिद्ध्याउने खेल अन्तर्गत यो काम हुँदैछ।
नवराज सुवेदीको विषयमा कमजोरी कसको, राजेन्द्र लिङ्गदेनको कि धवल शमशेरको?
यी दुइटै हो, यो राजेन्द्र लिङ्गदेन श्री तीन भएका मिलाएर लानु पर्दैन। हिजो कसले जितायो लिङ्गदेनलाई? जसले जितायो त्यसैले सिद्ध्याइदिन्छ अब भोलि। त्यो बुझेको छैन लिङ्गदेनले। जम्मै अब राजावादी जातिलाई जम्मै निकाल्दैछ भनेपछि गरे राम्रो राम्रो अनुशासन।
म त कारवाही गर्छु भनेका छन्, पार्टीको अनुशासन विपरीत गयो भने हामी अगाडि बढ्छौँ, कारवाही गर्छौँ।
यो यिनीहरूको अनुशासन भने के?
राजेन्द्र लिङ्गदेनले त्यही भन्दैछन् आज।
अनुशासन भनेको राजावादी र हिन्दूवादी भनौँ, संविधान गणतन्त्र र धर्मनिरपेक्ष संविधानमा सही गरौँ, त्यही अनुशासन यिनीहरूको। अनि राजा ल्याउँछु धर्म ल्याउँछु भनौँ, प्रचण्ड कहाँ पनि खायो, केपी कहाँ पनि खायो। यी बेकार जनतालाई बेकुफ बनाउने खेल हो
त्यसो भए एमालेबाट गणतन्त्रबाट परिचालित पात्र हुन् त राजेन्द्र लिङ्गदेन।
यो, यथार्थै त्यही हो त। अनि होइन भने केपी शर्मा ओलीको ठाउँमा राप्रपाले टिकट दिँदैन, अनि लिङ्गदेलको ठाउँमा एमाले टिकट दिँदैन, यो कसले मिलाइदिएछ त? अनि अस्ति यो हास्य कलाकारको एउटा ऊ छ, क्यारिकेचर गर्थ्यो लिङ्गदेन र अर्को के ओली चाहिँ गइरहेथिन्।
हो।
अनि लिङ्गदेलको क्यारिकेचर गर्ने एउटा मान्छे आउँछ, लिङ्गदेल जस्तै पुड्को पुड्को रहेछ। उहाँ राजेन्द्र लिङ्गदेन, म चाहिँ राजेन्द्र लेनदेन भन्छ। लेनदेन हो उसको, राजासित पनि लेनदेन, प्रचण्डसँग पनि लेनदेन, केपीसँग पनि लेनदेन। अनि जनता बेकुफ, राजा ल्याइदिन्छ। 15 वर्ष कमल थापाले ल्याइदियो, अब 15 वर्ष लिङ्गदेलले ल्याइदिन्छ, सिद्धियो बराबर। अब जनता यस्तै गर्नुहुन्छ के त?
भनेपछि राज संस्थाको आन्दोलन अवश्य लाग्यो। राप्रपाभित्र जुन किसिमको चाहिँ निर्वाचन आयोग धाएको धाइ छ नि त, धवल शमशेरहरू उपाध्यक्षलाई कारवाही गरेको विषयमा धाए।
सेलायो होइन, यिनीहरूबाट चाहिँ सेलायो यो। अब उनको गरौँ न, राजावादी आन्दोलन छैन, जनता छन्, नेतृत्व खराब भयो। हिजै मैले भनेको थिएँ, म यो यिनीहरूको नाम सुन्ने बित्तिकै मैले यिनीहरूबाट पार लाग्दैन, तपाईँसितै भने जस्तो लाग्छ।
हो।
मेरो कुरो त साँचो भयो नि। यिनीहरूबाट केही हुँदैन, कसैले अपेक्षा गर्दैन। गर्नुहोस्, यिनीहरूले न राजा ल्याउँछन्, यी राजा र धर्म बेच्ने पार्टी हो नि,
यो राजाको बोही चढेर राजा र धर्म बेच्ने पार्टी हुन् यिनीहरू।
धर्म बेच्ने पार्टी ल्याउने होइन, नल्याउने पार्टी हो। हिजो कमल थापाले ल्याए त, अनि फेरि राजा पनि त्यही सूर्य चिन्हबाट चुनाव लड्ने मान्छे राजावादी आन्दोलनको एकदम कमान्डर बनाएर हिँड्नुभयो फेरि। यस्तै भएर त बिग्रो त अब हिरो
त्यसो भए राजसंस्थाको आन्दोलन चाहिँ कसरी हुन्छ त भविष्यमा
अब हुन्छ, अरू नयाँ मान्छे छैन, यो त देशको कुरो रहने र देशको हुने कि देश रहने कि नरहने आन्दोलन हो।
यी पार्टीबाट यी पात्रबाट चाहिँ हुँदैन।
अरू आउँछ मान्छे नयाँ निस्किहाल्छ नि, आवश्यक भएपछि आविष्कार हुन्छ सिद्धिको। जनताले आवश्यक भएको ठानेका छन्, आविष्कार हुन्छ एक दिन।
हस्, समय र संवादलाई धन्यवाद।
ल धन्यवाद।